राष्ट्रपति निर्वाचनमा मतदाता संख्या 882 जना। मतदाताहरू राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा सांसदहरू। निर्वाचन 25 फागुनमा। राष्ट्रपति निर्वाचन अन्तर्गत भोलि उम्मेदवारी दर्ता। काङ्ग्रेस, माओवादी, नेकपा एस, जसपा र जनमोर्चाबाट एकजना उम्मेद्वार हुने। एमाले सहितका दलहरूले पनि राष्ट्रपतिमा उम्मेद्वार खडा गर्ने। राष्ट्रपतिका लागि बार्गेनिङ गरेका महन्त ठाकुरको दल लोसपा र डाक्टर सीके राउतको दल जनमत पार्टीलाई पनि गठबन्धनमा समावेश गर्ने तयारी। पुरानो गठबन्धनलाई मजबुत बनाउने प्रयास। एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी, राष्ट्रपति एमालेकै हुन्छ। जसपालाई उपराष्ट्रपति दिन काङ्ग्रेस, माओवादी सहितका दलहरू सहमति नजिक। उपराष्ट्रपतिमा राम सहाय यादवको नाम चर्चामा। राष्ट्रप्रमुख राजा हुनुपर्ने भन्दै आएको राप्रपाले राष्ट्रपति निर्वाचनमा प्रस्तावक र समर्थक नबस्ने निर्णय गर्यो। समर्थन पनि कुनै उम्मेद्वारलाई नगर्ने संकेत। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सरकारलाई सभामुख देवराज घिमिरेको निर्देशन। संसदमा बोल्ने मात्रै काम भएको भन्दै सांसदहरूको गुनासो। पर्यावरण अभियन्ता दिलीप महतोको हत्यामा दोषी ठहर दुईजनालाई जन्म कैदको सजाय। एकजनालाई 12.5 वर्ष कैद हुने, तीनजनाबाट गरी 12.5 लाख क्षतिपूर्ति दिलाउन अदालतको आदेश। सरकारले गहुँको न्यूनतम समर्थन मूल्य तोक्यो। प्रति क्विन्टल 3351 रुपियाँ निर्धारण। बैंक तथा वित्तीय संस्थाको कार्यालय समय संशोधन। सरकारले आकस्मिक रूपमा घोषणा गरिएको बिदामा भने बैंक खोलिने। रुस युक्रेन युद्ध भएको एक वर्ष पुरा, हजारौं मानवीय क्षति। र विदेश जान क्रिकेटर सन्दीप लामिछानेलाई सर्वोच्च अदालतले अनुमति दिएन। सन्दीप युएईमा हुने त्रिदेशीय सिरिजमा जान नपाउने सन्दीपका वकिलको तर्क। प्रधानमन्त्रीले सन्दीपसँग हात मिलाइसकेकाले विदेश जान दिइयोस्।